यो ऊर्जालाई लिएर हामी यो समस्याको समाधान गर्छौँ। निश्चय नै यो समस्याको समाधान कूटनीतिक ढङ्गबाट खोजिन्छ। सरकारले कूटनीतिक पहल सुरु गरिसकेको छ। यो इतिहासले हामीलाई बोकाइदिएको एउटा बोझा हो। नेपालको सीमा सुगौली सन्धिले निर्धारण गरेको हो। त्यो सुगौली सन्धिले भन्छ पूर्वमा महाकाली मेची र पश्चिममा महाकाली हाम्रो सीमा हो। हामीले त्योभन्दा बढ्ता केही पनि भनेका छैनौँ, त्योभन्दा बढ्ता केही खोजेका पनि छैनौँ। हामी महाकाली सन्धि जुन एक किसिमले भन्यो भने हामी पराजित भएर गर्नु परेको बाध्यात्मक एउटा सन्धि हो, त्यो सन्धिले निर्दिष्ट गरेका सीमाहरूभित्र नेपालको भूमिलाई हामी रक्षा गर्न चाहन्छौँ। यही हिसाबले हामी अगाडि बढ्ने हो। हामी तथ्यहरू राख्छौँ, प्रमाणहरू राख्छौँ, के थिए त्यति बेलाका नक्साहरू ती कुराहरू भन्छौँ। 15 सालमा त्यही ठाउँमा चुनाव भयो, त्यहाँका जनताले भोट हाले। 18 सालमा गणना भयो, त्यहाँका मान्छेले नाम लेखाए। 97 सालमा तिरो तिरे बैतडी मालमा गौडामा आएर ती रसिदहरू हामीसँग छन्। हामीले प्रमाणको आधारमा कुरा गर्छौँ मित्र राष्ट्रसँग। उहाँहरूलाई भन्छौँ हामीले मित्रताको सम्बन्ध चाहन्छौँ, मित्रताको कोर्सबाट हामी अगाडि बढ्न चाहन्छौँ। दुई देश मिलेर नै दुई देशका जनताको हितमा पनि र यो क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ। हाम्रा कुनै अन्यथा स्वार्थहरू छैनन्, तर नेपालले आफ्नो एक एक इन्च जमिनको रक्षा चाहिँ गर्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। मित्रताको नाउँमा हामीले आफ्ना अधिकारहरूलाई छोड्ने भन्ने प्रश्न हुँदैन। मित्रता र अधिकार सँगसँगै जान्छन् र नेपाली जनताको चित्त दुखाएर मित्रता कायम पनि हुन सक्दैन। यो हाम्रा मित्रहरूले बुझ्नु जरुरी छ। त्यसबाट अहिले म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू यो सरकारप्रति विश्वस्त रहनुभएको हुन्छ। एकीकरणको जरुरी छ। केही।
हाम्रो कार्यक्रमको
लाेकार्पण हुँदैछ। यसको सन्दर्भमा यसका रचयिता कवि आदरणीय नीलकण्ठ न्यौपानेज्यू, जसले पूर्वखोला गाउँपालिका अहिले गाउँपालिकाको रूपमा स्थापित छ र विगत लामो समयदेखि तत्कालीन गाविसहरू हुँदादेखि नै त्यो क्षेत्रको विविध हिसाबले त्यहाँको विकास, त्यहाँको चाहिँ विविध खालको एउटा रचना गर्ने, रचनाको माध्यमबाट सर्वसाधारण लगायत सबैलाई, सबै नागरिकहरूमा एउटा उत्साह जगाउने खालको एउटा लेख रचनाको माध्यमबाट त्यो सेरोफेरोलाई जसरी उठाउने जमर्को गर्नुभयो।
हामी उहाँको घरमा पुग्दा बिहानै 3 खुलेर लेखनतिर लागिरहेको, गोठल्याइ गरिरहेको यस्तो।
श्रम र साधनाका कवि महाकवि नीलकण्ठ न्यौपानेज्यूलाई बधाई ज्ञापन गर्दछु। सम्भवतः गणतान्त्रिक नेपालमा पाल्पा जिल्लामा सम्भवतः यो मेरो जानकारीमा आएसम्म पहिलो महाकाव्य हो। गणतान्त्रिक नेपालमा पाल्पाको तर्फबाट पहिलो महाकाव्य दिने कवि नीलकण्ठजीलाई फेरि पनि म बधाई ज्ञापन गर्दछु। भूगोल र नेपालको ऐतिहासिक गौरव, यी सब विषयमा कविको भावना यहाँ केन्द्रित भएको छ। कालीगण्डकीको छेउमा तटमा रहेको पाल्पालाई प्रमुख आधार बनाएर उहाँले सर्वप्रथम पाल्पाका महनीय स्थलहरूको वर्णन गर्नुभएको छ र पाल्पाको निर्माणमा योगदान दिने श्रमिक महानुभावहरूको, श्रमवीरहरूको उहाँले गुणगान गर्नुभएको छ। यी बुटोलदेखि तमगासम्म बाटो भन्दा ती बाटामा लगानी गर्ने, श्रमको लगानी गर्ने श्रमिक जनताहरू जसको नाम कतै उल्लेख छैन। मलाई उदाहरणका लागि भनेको मैले, राष्ट्रमा जति मार्ग बने, जति बाटा बने, त्यहाँ काम गर्ने, पसिना बगाउने ती श्रमिकहरूको नाम कतै हुँदैन, लगाउनेको मात्रै नाम हुन्छ। ती श्रमिकहरू सबभन्दा बढी बधाईका, अभिनन्दनका, आदरका, वन्दनाका पात्र हुन्छन्। घर बन्छन्, दरबार बन्छन्, बडे बडे उद्योग कारखाना, कल कारखाना बन्छन्, त्यहाँ पसिना बग्छन्। ती पसिना बगाउने श्रमिकहरूको योगदान हुँदैन, योगदान हुन्छ, कदर हुँदैन माध्यमबाट। किनकि राष्ट्रको अखण्डताका लागि हामी जुट्नुपर्छ भन्ने सन्देश श्रम साधना महाकाव्यको हो भने अहिले त्यही उद्घाटनको सन्दर्भ आउँदा यसै वरिपरिमा राष्ट्रभरि एउटा यही किसिमको यही भारतको नक्सामा हाम्रा देखिएका भूभागको चर्चा भइरहेछ, विरोध भइरहेछ, जुलुस भइरहेछ, अनि भाषण भइरहेका छन्, अनि कूटनीतिक प्रयासहरू भइरहेका छन् नेपाल सरकारको तर्फबाट। यस्तो अवस्थामा हामी एकजुट भयौँ भने यो कालापानी, लिम्पियाधुरा आदि जुन हाम्रा भूभागमा भारतले आफ्नो अस्तित्व जमाउन खोजेको छ त्यसलाई फिर्ता ल्याउन सकिन्छ।
बन्धित बन्धन सदा मय सदा हो विश्वकै लुम्बिनी। ध्यानी साधकको तपस्थल ठुलो संसारकै लुम्बिनी। नेपाली घर आँगनी प्रमुदिनी आनन्द हो लुम्बिनी। सेवा भाव परोपकार ममता सतप्रेम हो लुम्बिनी। आस्थाको पहिचान दिव्य रजनी हो साधनी लुम्बिनी। निष्ठाको प्रतिमूर्ति ज्ञान गणनी अध्यात्म हो लुम्बिनी। शिक्षाको वरदान हो जगतकै आलोक यो लुम्बिनी। हाम्रो गौरव शान मान अझ यो वैकुण्ठ हो लुम्बिनी। नेपालीपनको निशान अघिको सद्दाम हो लुम्बिनी। ज्ञानी गौतम बुद्धकी जननी हुन् सन्तारिणी लुम्बिनी। सारा रीति समृद्धि मुक्ति फलकी दातव्य हुन् लुम्बिनी। गन्तव्य स्थल लक्ष्यकी सदन हुन् सम्पूर्णकी लुम्बिनी। सम्यक चिन्तन ध्यान योग बलको अभ्यास हो लुम्बिनी। बोधिसत्व दिने सुसुप्त मनकी अध्यापिका लुम्बिनी। सारा बौद्ध विहारको मुकुट हो संज्ञान हो लुम्बिनी। साझा धर्म र कर्मको निगम हो प्रज्ञान हो लुम्बिनी। खुल्ला प्राङ्गण विश्वका मनुजको हो शान्तिको लुम्बिनी। सेवा धर्म प्रदाय पुण्यस्थलको हो वाटिका लुम्बिनी। एउटै जागृत चेतना स्थल ठुलो मानिन्छ यो लुम्बिनी। बुद्धात्मा प्रतिबोधित जगतकै आलोक यो लुम्बिनी। यात्रा सुख र शान्तिको भइदिए सम्झिन्छ को लुम्बिनी। यात्रा जीवनको निरन्तर चले बिर्सिन्छ को लुम्बिनी। भिरथैला भरहन्तीको गणितमा बल्झिन्छ को लुम्बिनी। भिक्षा पात्र सधैँ बने अब भने थामिन्छ के लुम्बिनी। भिक्षा पात्र सधैँ बने अब भने थामिन्छ के लुम्बिनी। अब भने थामिन्छ के लुम्बिनी। थामिन्छ के लुम्बिनी।
का निम्ति कृष्णकला भण्डारीलाई धन्यवाद। यसपछि र कैयन देशहरूमा रहेका छन्, फर्केर घर आउनका निम्ति 15।
घरमा उमेर बयाले बसिन गुलेली परे, नेपाली धरती कुरेर बिचरी आशा गरी हरभरी बाटो हरदम हेर्दछिन् कति बडा संसार चारैतिर। छोरा आउन प्राण हे अब छिटो फर्केर आफ्नै घर। आयो मोटर आँगनै निरगुडी खामेर बस्ती भए यस्तै झलमल ज्योति बल्छ बिजुली 9 लाख तारा सरी फेर्दैछन् सबका चुली दिन दिनै गाउँ बनी सुन्दर फर्किआउन आऊ हे शिखरको सम्झेर आफ्नै घर। प्रेमपुरी विशाल नगरी सम्झेर आऊ घर। पन्छी दूर उडेर पुग्छ नभमा स्वच्छन्दका वालिन सम्झे आश्रय बासको स्मरणले फर्किन्छ आफै किन आफ्नै गौरव स्वाभिमानसँग थियो हाम्रो उठेको शिर सोची आउन प्राण हे अब छिटै सम्झेर आफ्नो घर। नेपाली श्रम साधना अब जुटी।
हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले महत्त्व दिएर यहाँ आउनुभएको छ। हामी सबै पाल्पालीहरूको तर्फबाट हाम्रो प्रमुख अतिथिज्यूलाई विशेष मैले धन्यवाद दिन चाहन्छु र आदरणीय आमा, हाम्रो आमा गाथा देवी नेउपाने, जसले हामीलाई धेरै कुरा आफ्नो छोरालाई यो ठाउँसम्म पुर्याउनको निमित्त महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, उहाँलाई र हाम्रो आदरणीय गुरुजीलाई र सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो गुरुजीको, नीलकण्ठ गुरुजीका यस्ता कृतिहरू यो प्रारम्भ भएको छ। हामी गाउँमा बसेर पनि अहिले काठमाडौँका नजिक नजिक रहेका, राज्यका नजिक रहेकाहरूलाई धेरै खोज्ने, पुज्ने, सम्मान गर्ने प्रचलन चलेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा आफ्नो मुलुकको निमित्त योगदान गर्ने धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ। यस्तोलाई पनि खोजेर हामी सधैँभरि सम्मान गर्ने वातावरण सिर्जना गर्न हामीहरूले सकौँ।
श्रमशील समाजको सिर्जना गर्नुपर्छ। एउटा पाटो क्रान्तिको युग सकिएको छ, त्यो राजनीतिक युग, राजनीतिक अधिकार प्राप्तिको युग सकिएको छ र अब आर्थिक क्रान्ति बाँकी छ भन्ने खालको सन्देश उहाँले दिनुभएको थियो। र यिनै कुराहरूलाई मनन गरेर मैले एउटा श्रम साधना नाम गरेको काव्य लेख्नुपर्छ भन्ने थियो। र मैले कहाँबाट सुरु गरौँ भन्दाखेरि श्रमशील जीवन पद्धति, पहाडिया जीवन पद्धतिबाट सुरु गर्नुपर्छ, जहाँ उकाली ओह्राली गर्नुपर्छ, जहाँ मेलापात हिँड्नुपर्छ र अर्को साधना भूमि विश्वले चिनेको त्यो साधना भूमि लुम्बिनी, जहाँको साधनाले विश्वमा ज्ञान छरिरहेको छ, त्यही साधना भूमिका साथमा पहाडी युवक श्रमवीरको प्रणय सूत्र साधनासँग गराएर मैले काव्य संरचना रचनालाई एउटा व्यवस्थित गरेर एउटा द्व्यर्थक चरित्रलाई अवलम्बन गर्दै श्रम र साधना नायक र नायिका बनाएर प्रणय सूत्रमा आबद्ध गर्ने प्रयत्न गरेको छु काव्यमा।
जातीयताको नाउँमा, धार्मिकताको नाउँमा, भौगोलिकताको नाउँमा हाम्रो यो साझा फुलबारी, हामीले राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर, त्यो एउटा लाइनले नै हाम्रो राष्ट्र के हो भन्ने बारेमा बडो राम्रोसँग प्रतिबिम्बित गर्छ। तर त्यो सयौँ थुङ्गाहरू बनेर उनिएर बनेको मालाबाट धागोहरू काट्ने या थुङ्गाहरू चुडाउने प्रयास कुनै न कुनै रूपले जारी छ। अनेकौं नाममा, अधिकारका नाममा, पहिचानका नाममा, इतिहासका नाममा, जबकि हाम्रा निम्ति विविधता हाम्रो निम्ति गौरवको विषय हो। यो उदारता जसका लागि संसारले हामीलाई प्रशंसा गर्छ, जुन हेर्नको निम्ति संसारका मान्छेहरू नेपाल आउँछन्, नेपाल आउने जम्मा जम्मी दुईटा कुराको निम्ति मात्रै हो, या त प्रकृति हेर्न आउँछन् उनीहरू या संस्कृति हेर्न आउँछन्। र जब संस्कृतिको कुरा गर्छौँ हामी त्यो विविधताले निर्माण गरेको एउटा इन्द्रेणी रङलाई बुझ्छौँ, तर त्यसलाई कहीँ न कहीँ कमजोर गर्ने प्रयत्न आज पनि जारी छ। त्यस्तो परिप्रेक्ष्यमा महाकाव्यकारले नायक श्रम जो पहाडको प्रतिनिधि छ र नायिका साधना जो तराईको प्रतिनिधि छ, मधेसको प्रतिनिधि छ, उनीहरूको प्रणय, उनीहरूको मिलन, उनीहरूको वार्तालाप र उनीहरूको सम्मिलनका माध्यमबाट त्यसलाई प्रतीक बनाएर एउटा बलियो राष्ट्रिय एकताको सन्देश दिन खोज्नु भएको छ। यत्तिकै जुरुक्क उठ्छन्। जब कुनै क्रिकेट खेलमा, कुनै फुटबल खेलमा, कुनै भलिबलमा, कुनै तेक्वान्दोमा नेपालले जित्छ र जब नेपालीहरू राष्ट्रिय झन्डा लिएर मार्च पास गर्छन् या उनीहरूले ट्रफी उचाल्छन्, सिङ्गो देश जुरुक्क उठ्छ। त्यहाँ कोही पहाडी हुँदैन, कोही मधेसी हुँदैन, कोही बाहुन हुँदैन, कोही दलित हुँदैन। यो एकतालाई प्रवर्धन गर्नु जरुरी छ, जसलाई विभिन्न हिसाबले कमजोर गर्ने प्रयत्न भयो। इतिहास एउटा यथार्थ हो, इतिहासलाई कसैले मेटाउन सक्दैन। तर संसारका हरेक मुलुकहरू इतिहासको यस्तै वक्ररेखा पार गरेरै यहाँ आएका छन्। कहाँबाट भइरहेको छ, कसको हितका निम्ति? एकीकरणको दरमियान केही मुद्दाहरूको फैसला राष्ट्रियताका निम्ति लडिरहेका हुन्थे, तर सरकार राष्ट्रियताको बारेमा दह्रो गरी कुरा राख्न, बोल्न सक्दैन थियो। बोल बोल मछली मुखभरि पानी भने जस्तो हुन्थ्यो। त्यस्तै भयो हो नि, हामीले देखेका हो नि त विगतमा। तर आज जनताको जे भावना छ त्यही भावना बोक्ने सरकार छ। जनताको भावना र सरकारको सोचका बीचमा कहीँ कतै अन्तर छैन। एउटा अनौठो त नभनौँ, एउटा एकदमै स्वाभाविक सङ्गति छ जनताको भावना र जनता मतलब सरकारका सोचहरूको बीचमा। अभूतपूर्व राष्ट्रिय एकता छ नेपाली जनताको बीचमा।